यतिखेर यहाँ देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछाने नाउपा लगायतका पार्टीहरूसँग बृहत एकता गर्नका लागि यहाँ आइपुगेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। रासपाका सभापति रवि लामिछाने यतिखेर गाडीबाट बाहिर निस्किएर देख्न सक्नुहुन्छ राष्ट्रिय सभागृहमा आइपुगेको यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ नाउपा लगायतका पार्टीहरूसँग एकता गर्नका लागि रवि लामिछाने राष्ट्रिय सभागृहमा आइपुगेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।
देशको आवश्यकता, माटोको आवश्यकता, समयको आवश्यकता र परिस्थितिले ल्याएको एउटा देश परिवर्तनको एउटा कोसेढुङ्गा हो।
त्यसपछि बाँकेको तर्फबाट चाहिँ लगभग 200 जना हुनुहुन्छ। यो बाँकेले चाहिँ सबै निर्णय गरेर नागरिक हिजोको पूर्व नागरिक उन्मुक्तिको सम्पूर्ण वडासम्मको
जुन एकता तीव्र गतिमा बढेको छ, यो के को सङ्केत हो, के हुन थाल्यो हो?
यो शिशिर पछाडि वसन्त आउँछ नि, देश पनि एउटा शिशिर जस्तो विक्षिप्त अवस्थामा पुगिसकेपछि वसन्तको भर्याङ चढ्न खोज्या हो।
उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। त्यसमा बाँकेजना हुँदाखेरि हाम्रो सहभागिता छ। यहाँ सङ्घर्षबाट डाक्टर हुनुहुन्थ्यो, चौधरी हुनुहुन्छ, अहिले चाहिँ मन्त्रालय भएको छ।
नागरिकले मत जति दिनुहुन्छ त्यति नै आउने हो। त्यसैले नागरिकले सरकार बनाउनका लागि भरपर्दो पूर्ण रूपमा मत दिनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा सबै विश्वस्त छ।
त्यसपछि प्रेमकुमार चौधरी केन्द्रीय सदस्यको नाउपा, चौधरी सम्पूर्ण मैले सङ्ग्रहमा नाम लिन सकेँ।
मेरो पहिचान नै झापा 5बाट तय भएपछि अब म कहाँ जाउँ? दिन आउने पनि हुन्छ र जानेको नियम हो।
केपी शर्मा ओली
भक्ति काभ्रे अध्यक्ष नागरिक उन्मुक्ति, चन्द्रबा श्रेष्ठ नागरिक पार्टीको हिजोको अध्यक्ष, वीरेन्द्र तामाङ सिन्धुपाल्चोकको अध्यक्ष नागरिक उन्मुक्ति र विकास बैला मुख्यमन्त्री चौधरी
हिजो एकताका राजाहरूका दिन थिए, महाराजाहरूका दिन थिए, अर्को ताका राणाहरूका दिन थिए, पञ्चायतहरूका दिन थिए, बहुदलवालाका दिन थिए, काङ्ग्रेसका दिन थिए, एमालेका दिन थिए, माओवादीका दिन थिए।
झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्दै हुनुहुन्छ।
केन्द्रीय सदस्य नाउपा, उद्देश्य केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टी केन्द्रीय कृष्णप्रसाद उपाध्याय केन्द्रीय सदस्य नाउपा, मनुकुमारी थारू
अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भन्ने कुरा सुनिएको छ। दह्रो मुटु कत्तिको बलियो बनाउनु भएको छ, खुट्टा टेक्ने धरातल चाहिँ कत्तिको बलियो बनाउनु भएको छ? यहाँ
सबैले टेक्ने धरती एउटै हो, तर सम्म ठाउँ हेरेर टेक्न पर्छ, सुझबुझका साथ टेक्न पर्छ, विचार गरेर टेक्नुपर्छ।
प्रदेश सदस्य नेतृत्व जिल्ला मदनलाल थारू, रबिना चौधरी थारू, सीताराम थारू, दुर्गा खनाल, रामकुमार थारू, दुर्गा थारू, आत्मती थारू, बसन्त थारू, नौतन थारू, रञ्जित थारू जिल्ला सदस्य हुनुहुन्छ।
धरती भाँसिन पनि दिनु हुँदैन, धरतीभन्दा माथि पनि चढ्न हुँदैन भन्ने सुझबुझका साथ निर्णय गर्नुपर्ने परिस्थिति आएमा पार्टीको विधान र झापा 5वासी नागरिकहरूको मन र इच्छा भयो भने त्यो किसिमको निर्णय लिन सकिने हो।
त्यसपछि देविका थारू, नक्कु थारू, रेशम थारू, बहादुर, थारू, शान्ता नेपाली, परशुराम थारू, विश्वरानी थारू यो जिल्ला सदस्यहरू हुनुहुन्छ।
पहिलो प्रारम्भिक मेरो बुझाइ के हुन्छ, पहिला झापा 5मा गएर त्यहाँका आम नागरिकहरूसँग तपाईँहरूले कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, केपी शर्मा ओलीको विकल्पमा तपाईँहरूले केपी शर्मा ओलीलाई त मत हाल्दैनौँ, गलत गऱ्यौँ, यो नगरेको भए यत्रो युवाहरू मर्नु पर्दैन थियो, यत्रो समयमै फेरि निर्वाचन गर्नु पर्दैन थियो, देशले यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो भन्नुभयो।
मैले चाहिँ केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य सुरेश चौधरीको नाम लिइसकेको छु। त्यो क्षेत्रमा सुरेश चौधरी एकदमै अघिल्लो उम्मेदवार पनि हुनुहुन्थ्यो, थोरै मतले मात्रै उहाँ पराजित हुनुभएको छ। त्यसैले मैले अरू सम्पूर्ण नाम वडाको अरू सम्पूर्ण नाम पढ्न मैले अब असमर्थ भएँ, त्यसका लागि म क्षमा माग्दछु।
तर त्यसको विकल्पमा तपाईँहरूले कसलाई देख्न चाहनुहुन्छ भनेर एज ए होल तपाईँको चाहिँ गाउँघर, छर छिमेक, टोल सबैतिर गएर बुझ्दाखेरि उहाँहरूले जे भन्नुहुन्छ अनि त्यो निर्णय गर्ने हो कि यो माथिबाट लादिएर जाने चिज होइन।
धेरै नाम छ, 200 भन्दा बढी नाम छ बाँकेबाट। अब म यसलाई पछि समायोजन गरेर प्रकाशित गर्दै गर्ने त्यो बाचासहित म उहाँहरू समक्ष म माग्न चाहन्छु। तपाईँहरूको नाम मैले
यज्ञमणि न्यौपानेले चाहिँ पार्लियामेन्टमा नागरिकले देख्न चाहेका छन्, तर यज्ञमणिले जहिले पनि आफू शहीद हुने काम अगाडि गर्छन्, किनकि जहाँ सम्भव कम छ, सम्भावना कम छ, त्यहाँ चाहिँ यज्ञमणिले बढी हात हाल्छन्, बढी आँटिलो काम गर्छन् भन्छन्।
म केन्द्रीय नेताको मात्रै पढेर सिद्ध्याउने कोसिस गरेँ है त।
यो चाहिँ किन हो? तपाईँले झापा नै रोज्नुको कारण चाहिँ किन?
मेरो बुवाले त्यहीँ घर बनाइदिनु भयो, त्यहीँ बसियो, त्यहीँ डुलियो, अब आज पनि घर त्यहीँ छ, छरछिमेक त्यहीँ छन्, आफन्तहरू त्यहीँ छन्, साथीभाइहरू त्यहीँ छन्, अनि समग्र क्षेत्रका मानिसहरूसँग म त्यहीँ परिचित छु।
बर्दियाको प्रभु सिंह नाउपाको महासचिव हुनुहुन्छ, रामशरण थारू जिल्ला इन्चार्ज जनजाति महासङ्घको, परशु चौधरी जिल्ला सल्लाहकार नाउपाको, ठाकुर श्याम नाउपाको अध्यक्ष एकछिन बाहिर हुनुहुन्छ, हरि चौधरी सचिव 5 नगरपालिका, मनिषा चौधरी बढियाता उपसंयोजक, हरि चौधरी बढियाता उपसचिव लगायत
अनि त्यहीँका मानिसहरूलाई थाहा छ कि अधिवक्ता यज्ञमणि न्यौपाने को हो। अनि जसले मेरो पहिचान नै झापा 5बाट तय भएपछि अब म कहाँ जाउँ हेर्नु।
सम्पूर्ण मैले सङ्ग्रहमा नाम लिन सकेँ। त्यसपछि कैलालीमा लक्ष्मण थारू आइसक्नुभयो, फरवर्ड पार्टीको नेता।
मैले त आफ्नो घर, आफ्नो एउटा गीत छ नि, आफ्नो गाउँ फर्किआएँ भन्ने, अनि आफ्नै घर, आफ्नै टोल, आफ्नै गाउँ हो नि त।
इन्दु चौधरी आज यहाँ हामी माझ इन्दु चौधरी आउन सक्नु भएन, उहाँ एउटा इमर्जेन्सी काममा पर्नुभयो।
राजनीति भने त के हो भने देश बनाउने चिज हो। देश मात्रै होइन, गाउँ पनि बनाउने चिज हो, गाउँ मात्रै होइन समुदाय पनि त बनाउने चिज हो नि।
इन्दु चौधरी चाहिँ त्यो एरियाको फरवर्डको एकदमै माथिल्लो लेभलको
अनि
अनि
एकजना
तपाईँले झापालाई राम्रोसँग बुझ्नु भएको छ। अझै केपी शर्मा ओलीको क्षेत्र भन्दाखेरि विशेष रूपमा लिइन्छ, किनकि बारम्बार प्रधानमन्त्रीको प्रतिनिधित्व गरिसकेका र एमालेका अध्यक्ष रहिसकेका केपी शर्मा ओलीलाई छोडेर यज्ञमणिलाई चाहिँ भोट किन दिने नागरिकले?
अभियन्ता हुनुहुन्छ। त्यसै दामोदर पण्डित भइहाल्नुभयो, कुमार आइसक्नुभयो, लक्ष्मण जोगठिया सरलाई हामीले सम्मान गरिसक्यौँ। प्रेममा बिन्दु थारू हुनुहुन्छ, थारूवान तर्फबाट प्रेम महिला प्रमुख र
तपाईँको प्रश्न नै छ नि, बारम्बार प्रधानमन्त्री भइसकेका, हुँदा हुँदै हेलिकप्टरमा चढेर भागिसकेका, अब यो देशले नपत्याएका, नागरिकले खेदेका, अब त्यही उहाँलाई खेदिसके पछाडि अर्को सरकार बनाउनका लागि निर्वाचन हुँदैछ।
यसमा केही केन्द्रीय सदस्यहरूको नाम म पछि हाम्रो टिमलाई बुझाउनेछु, अलि समय भए होला जस्तो मलाई लाग्यो। म केन्द्रीय सदस्य साथीहरूको
केपी शर्मा ओलीलाई खेदेका कारण नयाँ सरकार बनाउनका लागि निर्वाचन हुँदैछ, अनि केपी ओलीलाई नि मतदान गरिदिन्छ त नागरिकले।
पार्वती बागी हुनुहुन्छ, बागी समुदायको एकजना केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, म उहाँको नाम लिन चाहेँ।
त्यति त सबै झापा पाँचवासीले बुझिया छ नि।
सञ्जीव,
झापामा हेर्नुहोस्, चेतना यस्तो एकदमै माथि छ, हेर्नुहोस्, उहाँहरूले सबैले बुझ्नु भएको छ।
मैले यति नै नाम लिएँ, म नाम एकदम धेरै भएको हुनाले म असमर्थ रहेँ, यसका लागि म माफी चाहन्छु।
अब निर्वाचन किन हुँदैछ, कुन सरकार अपदस्थ भएका कारण हुँदैछ, त्यो भएका कारण अब हामीले मतदान त्यही व्यक्तिलाई गरियो भने देशभरिका मानिसहरूले के भन्छन्, संसारभरिका नागरिकले के भन्छन्, विश्व समुदायले के भन्छ, सबै बुझ्नु भएको छ।
केही केन्द्रीय सदस्य साथीहरूको नाम चाहिँ मैले लिनै पर्ने थियो, त्यो पनि मैले छुटाएँ, त्यसका लागि म फेरि आगामी दिनमा फेरि म प्रस्तुत गर्नेछु। प्रभुचन्द्र उप्रेती साथीहरूको हुनुहुन्न, सिमराको हुनुहुन्छ, त्यसपछि सिमराको चाहिँ रामचन्द्र चौधरी हुनुहुन्छ, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष, उहाँको नेतृत्वमा टिम आएको छ।
त्यसैले यो विषयमा हामीले फलानाको क्षेत्र नभन्नुहोस् क्या, त्यो क्षेत्र भने कसैको पेवा क्षेत्र हुन्न, सबैको क्षेत्र हो।
त्यसै गरी ललितपुरको हाम्रो अर्को हुनुहुन्छ नरेन्द्र राज गिरी, विष्णुप्रसाद बस्याल, नरहरि कोइराला, गङ्गा गिरी, सानो गिरी, दिलीप धामी, ज्ञानबहादुर खड्का, दीपक खड्का, कृष्ण भण्डारी, सुरेश थापा, आदर थापा र पुष्प आचार्यको मैले पढेँ होइन।
उहाँको जति हो मेरो पनि त्यति नै हो। उहाँको भाग पुग्यो, अब अरूको भाग सुरु भयो। अब कुनै दिन हाम्रा पनि दिन जान्छन्, उहाँको दिन गयो, कोही दिन उहाँको दिन आएको थियो, हाम्रा पनि दिन आए।
त्यसैले यो दिन
बागमतीमा
भनेपछि केपी शर्मा ओली लगायतका दिन गए,
आउने पनि हुन्छ र जान्छ पनि।
सानो लामा काठमाडौँ अध्यक्ष नागरिक उन्मुक्ति, रमेश
अब यज्ञमणि जस्ता रासोपाका व्यक्तिका दिन आयो होइन?
दिन आए, अब समयको अन्तरालमा हेर्नुहोस् ती चिजहरू पनि जाँदै जान्छन् हेर्नुहोस्।
विनोद ललितपुरको अध्यक्ष नागरिक उन्मुक्ति, राजु सिद्धभक्ति काभ्रे अध्यक्ष नागरिक उन्मुक्ति, चन्द्रमा श्रेष्ठ रामेछापको नागरिक पार्टीको हिजोको अध्यक्ष, वीर सिंह तामाङ सिन्धुपाल्चोकको अध्यक्ष नागरिक उन्मुक्ति र विकास बैला मकवानपुर जिल्लाको अध्यक्ष।
त्यो किनभने यो सृष्टिको नियम हो। हिजो एकताका राजाहरूका दिन थिए, महाराजाहरूका दिन थिए, अर्को ताका राणाहरूका दिन थिए, पञ्चायतहरूका दिन थिए, बहुदलवालाका दिन थिए, काङ्ग्रेसका दिन थिए, एमालेका दिन थिए, माओवादीका दिन थिए। दिन गए पनि
तर यो भनिरहँदाखेरि यज्ञमणि सर, जसरी तपाईँलाई मजाले थाहा छ, अङ्कगणितको हिसाबमा हेर्दाखेरि रासोपा चौथो दल थियो, काङ्ग्रेस एमाले पहिलो दोस्रो दल थिएन।
बागमतीमा राजेश अधिकारी अघि नै उपाध्यक्ष आइसक्नु भएको छ, उहाँको नेतृत्वमा टिम आइसकेको छ। मैले यति नै राखेँ। धेरै कुराहरू र धेरै साथीहरूको केन्द्रीय सदस्यहरूको नाम छुटिरहेको छ, मैले सम्झिरहेको छु।
अहिले चौथो दललाई हराउनका लागि पहिलो दोस्रो दल मिलेर चुनावमा जाने भन्ने कुरा सुनिएको छ।
म माफ मागेँ किन भन्दा यो धेरै जनाको नाम
योलाई चिर्नका लागि तपाईँहरूले कतिको दह्रो मुटु बनाउनु भएको छ या के छ रणनीति अगाडि बढ्नका लागि?
पढ्दा चाहिँ अलिकति समय पुगेन, यसका लागि म हृदयदेखि नै माफी माग्दै सम्पूर्ण आज आउने साथीहरूलाई साथ दिनुभयो, विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, यसको लागि म स्वागत गर्दै बिदा हुन्छु।
उहाँहरू मिल्ने दल, हामी मिल्ने जनता। भोट हाल्नुपर्ने जनताले, दलले हाल्ने हो र अनि जनताले भोट हालेपछि चुनाव जितिहालिन्छ।
हस्त नमस्कार, धन्यवाद, जय घन्टी।
हामी मिलेर त यहाँ जनता हो नि त। जनता मिल्नुहोस् न, दल व्यक्ति मिल, त्यो दुई चारजना मिलेर नेता हुँ भन्ने मिलेर तिकडमबाज गरेर होइन।
धन्यवाद अध्यक्ष सर। म यहाँ आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनुभएका साथीहरूले हात उठाइदिन अनुरोध गर्दछु।
तर पछिल्लो समयमा जसरी तपाईँहरू नयाँहरू वैकल्पिक शक्तिहरू जसरी एकीकृत हुनुभएको छ, तर यसलाई निहालिरहँदाखेरि, इतिहासलाई निहालिरहँदाखेरि हिजोका दिनमा माओवादी पनि यही स्थानमा थियो, माओवादीका पनि शीर्ष व्यक्तित्वहरू र योभन्दा अझै बढी चर्चाको विषयवस्तुमा लिएको थियो।
आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनुभएको आफ्नो वरिपरि हेर्नुहोला है, आफ्नो वरिपरि हेर्नुहोला, साइडमा हेर्नुहोला।
तर अहिले पपुलिस्टहरू रासोपामा जसरी एकाएक भनौँ न समावेश भएका छन्, भोलिको दिन माओवादीको भन्दा बदतर हालत हुन्छ भन्ने किसिमको प्रश्न सिर्जना पनि भएको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र सबैजना हुनुहुन्न, केही सदस्य हुनुहुन्छ, केही हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
यदि हामीले
सदस्यता लिइसक्नु भएको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुसंस्कृत राजनीतिको प्रतिनिधित्व तपाईँले गर्ने हो।
यो जनउभारलाई, यो जनआकाङ्क्षालाई, यो नागरिकको चाहनालाई सम्बोधन गर्न सक्यौँ र नागरिकको इच्छा आवश्यकतालाई सरकारमा बसेर रूपान्तरण गर्न सक्यौँ, विज्ञान प्रविधि र सूचनाले संसारमा चाहिँ ल्याएको फड्कोलाई हामीले समाउन सक्यौँ, विदेशीका नागरिकहरूलाई नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्न सक्यौँ, गफ मात्रै गऱ्यौँ भने त त्यो दिन हामीलाई पनि आउँछ।
म तपाईँहरूलाई यो हल्ला, यो हलमा हुटिङ भइरहेछ, हल्ला चलिरहेको छ। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सदस्य हो भने, सुसंस्कृत राजनीतिको संवाहक हो भने, तपाईँहरूले आज नयाँ साथीहरूलाई हामीले स्वागत गर्दा, लामो समयदेखि सङ्घर्ष गरेर राजनीति गर्नुभएका साथीहरूलाई स्वागत गर्दा तपाईँहरू हुटिङ गर्दै हुनुहुन्छ।
त्यसैले हामीले आज गफ मात्रै गरेर होइन, सोचेर विचार गरेर नागरिकको भावना बुझेर
हुटिङ गर्ने व्यक्तिको पहिचान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउने साथीको जिम्मा हो, हलमा तपाईँहरूको जिम्मा हो।
गहनतम रूपमा अगाडि बढ्नुपर्छ। हावादारी र ठट्टामट्टामा अब अगाडि बढ्दा दुर्घटना हुँदो रहेछ भने हामीले ज्ञान सिक्नुपर्छ, यसबाट हामीले बुझ्नुपर्छ र संसारको ज्ञान विज्ञान सूचना प्रविधिलाई आज एउटै डालोमा ल्याएर सबै बौद्धिकहरू एक ठाउँ बसेर देश निर्माण गर्ने नयाँ बाटो कोर्नुपर्छ र मात्रै हामीले उन्मुक्ति पाउँछौँ।
आज हामीले नाम पढ्न नसकेका थुप्रै व्यक्तित्वहरू लगायत चितवनमा 24 गते थुप्रै थारू समुदायका व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। मलाई थुप्रै नामहरू आजै घोषणा गरिदिनु पर्यो भनेर थुप्रै नामहरू पनि आएका छन्, तर आज हामीले विशेष कार्यक्रम गर्दैछौँ। थारू अभियानसँग जोडिएका साथीहरूलाई विशेष कार्यक्रम गरेर भित्र्याइराखेको, हामीसँग समायोजन गरेको कारणले मैले अन्य नामहरू आज म पढ्न सक्दिनँ, तैपनि एउटा राम्रो लामाजी 108जना लामाजीलाई सामेर आउनुभएको छ भन्ने कुरा सूची
नत्र नागरिकले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई मन पराएको भनेको रूपले होइन के, आशाले हो, भरोसाले हो, विश्वासले हो। त्यो आश, भरोसा र विश्वास गुम्न दिनु हुँदैन भन्ने हो।
यो भनिरहँदाखेरि जसरी पपुलिस्टहरू र केही देश बनाउने हुटुटी बोकेकाहरू त एकजुट भए, सिंहदरबार र संसद भवन छिर्छु भनेर हुटुटी जागे, तर त्यहाँसम्म पुग्नका लागि रोडम्याप पनि केही छैन, गन्तव्य पनि केही छैन भन्ने किसिमका प्रश्नहरू पनि सिर्जना भएका छन्।
झिकेर हातमा परेको छ। त्यस्तै त्यस्तै अन्य थुप्रै सूचीहरू छन्, तर त्यसतर्फ मैले आज माफी मागेँ। म अब फेरि अलिकति हामी सांस्कृतिक झाँकीतर्फ जानेछौँ। पश्चिमबाट लामो यात्रा गरेर आउनुभएका साथीहरूलाई स्वागत कलाकार होली नाच र मिथिला नाचको लागि
यी कुराहरू पनि चर्चामा सुनिन्छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त भन्ने हो नि त, केही नभएपछि अब जस्तो चाहिँ यो काण्डमा फस्यो भनौँ भन्दा केही बेइमान गरेका छैनन् होइन, यसो यसो गरे भनौँ भन्दा त्यो पनि छैन।
म स्टेजमा आमन्त्रित गर्दछु।
अब पढे लेखेका छैनन् भनौँ भन्दा अलिअलि पढे लेखेकै पनि परियो, देश विदेश बुझेका छैन भन्दा सबै देश विदेश बुझेकै मात्रै छन्। अब बुढाखाडा छन् भन्दा त्यस्ता पनि छैनन्,
राजनीतिक रोडम्याप छैन भन्ने कुरा हो।
भर्खरका किर्कौला छन् भन्दा त्यो पनि होइन। अब संसार बुझेपछि राजनीतिक रोडम्याप त संसारभित्रै कोर्ने हो नि। त्यसो भएकाले भन्ने कुरा नहुँदा भनिदिया कुरालाई लिएर अब समय किन बर्बादी गर्ने, हेर्नुहोस् यता नलग।
तर रासोपाले जसरी दुई तिहाई ल्याउँछु भनेर जुन जसरी कुरा सुनिएको छ, एउटा कुरो दुई तिहाई ल्याउने आधार तपाईँहरूसँग के छ? र अर्को कुरा दुई तिहाईको कुरा उठाइरहँदाखेरि राष्ट्रिय सभा जीवितै छ, तपाईँहरूलाई थाहा होला, भोलिको दिन संविधान संशोधन गर्दाखेरि तपाईँले केही काम गर्दाखेरि राष्ट्रिय सभाको भूमिका कहीँ न कहीँ हुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? सम्भव देख्नुहुन्छ राष्ट्रिय सभा बिना?
अब मैले त दुई तिहाई एक तिहाई केही पनि भनेको छैन। हेर्नुहोस्, म ठ्याक्कै सङ्ख्या भन्न जान्दिनँ, तर म के जान्दछु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनाउँछ र तपाईँले भने दुई तिहाईले
तपाईँका उपसभापतिले भन्नु सक्नुभयो 151 सिट ल्याउने भनिसक्नुभयो।
सुन्नु, अब सुन्नु न, मैले भनेको कुरा अरूको कुरा उतै सोध्नु पर्यो, मैले भनेको कुरा अब सुन्नुहोस् है। अब म के भन्छु, राष्ट्रिय सभा छ त्यो पनि थाहा छ, निर्वाचन हुन लागेको छ त्यो पनि थाहा छ, त्यो निर्वाचन गर्नुपर्ने नगर्दाखेरि आकाशै पल्टिन्थ्यो, पल्टिँदैन त्यो पनि थाहा छ, त्यो निर्वाचन नगरे हुन्थ्यो भन्ने छ त्यो पनि मलाई थाहा छ। अब मलाई यो पनि थाहा छ, फेरि दुई तिहाई भयो भने त्यो राष्ट्रिय सभाले जे बेइमानी गर्छ त्यही धारो नै संशोधन गरिदिएपछि त्यो धारो नै नरहने पनि मलाई थाहा छ।
त्यो सम्भव छ, गर्न सक्छ? फेरि विद्रोह सिर्जना हुन्छ होला नि त।
तर
तपाईँलाई थाहा होला नेपालको समाज, नेपाली समाज, नेपालको भूगोल जब जब सङ्घीयतामाथि प्रहार हुन्छ तब तब विभिन्न प्रदेशबाट अरू के के हुन्छ तपाईँलाई थाहा छ होला नि त।
राष्ट्रिय सभा भने सङ्घीयता होइन। हेर्नुहोस्, राष्ट्रिय सभा बिना पनि संसारमा चलेका छन्। मैले राष्ट्रिय सभा नै चाहिन्छ चाहिँदैन भनेर मैले भने होइन, तर तपाईँले भने जस्तो कामहरू तपाईँको राष्ट्रिय सभाबाट भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा बिच फरक छ। सार्वभौम प्रतिनिधि सभा हो, सार्वभौम नागरिकको आदेश मान्नु यो राज्यका सबैको दायित्व हो। त्यो दायित्व मान्लान्, मानेनन् भने नागरिकले त्यो दायित्व मान्य बनाउँदा रहेछन् भन्ने कुरो जेनजी विद्रोहबाट देखियो। त्यसैले नागरिकका अगाडि शासकहरू निरर्थक हुन् यदि शासकहरूले नागरिकको इच्छा बमोजिम शासन गरेनन् भने। त्यसैले अब हामीले यो बुझेर नागरिकको इच्छा बमोजिम गर्नपर्छ। अब टुङ्ग्यौँ,
अब अन्तिममा एउटा प्रश्न, तपाईँ आफै कानुनको ज्ञाता हुनुहुन्छ, संसद पुनर्स्थापना हुन्छ भन्ने एक किसिमको पनि चर्चा चलेको सुनिन्छ र चुनाव पनि सार्न सकिन्छ भन्ने कुरा पनि सुनिन्छ, तपाईँलाई के लाग्छ?
चुनावको घन्टी बज्न थाल्यो, माहौल चाहिँ आइसक्यो, हराभरा भइसक्यो, शिशिर पछाडि वसन्त आइसक्यो। अब कहाँ अरू ऋतुको कुरा गर्नुभएको? संसद पुनर्स्थापनाको कुरो अब यो भनेको यो चाहिँ प्रतिगमन हो, चाहने अग्रगमन हो। अब त्यही संसदको अनुहार हेर्ने भए त्यति व्यक्तिहरूले मृत्युवरण पनि गर्नु पर्दैन थियो, यो देश यसरी यो खाडलमा पनि पर्न पर्दैन थियो। जुन चिजले देशलाई निकास दिएन त्यही चिज फेरि ल्याएर निकास निकाल्छु भन्नु भने त फेरि त्यो के हो भने अधोगति हुन्छ, अस्ताउन आँटेको सूर्य उदायो भने जस्तो हुन्छ।